धारणा रहेको छ र यही नेपाललाई समृद्धि र सुखी, नेपालीलाई सुखी बनाउनका लागि युवाका के कस्ता भूमिका छन् भन्ने आज मेरो मुख्य विषय रहेको छ। युवा को हुन् त? नेपाल संविधान 2072 सालमा 16देखि 40 वर्षसम्मको व्यक्तिलाई युवा भनिएको छ। राजनीतिक क्षेत्रमा हेर्ने हो भने मरुन्जेलको अन्तिम अवस्थामा पनि म युवा नेता हुँ भनेको सुन्न पाइन्छ। मेरो विचारमा युवा ती हुन् जसले कुशल सोच राख्छ, जसले कुशल कर्म गर्छ। यदि कुनै व्यक्तिले कुनै चेलीको इज्जतमा दाग लगाउँछ, नकारात्मक कार्य गर्छ, कुनै प्रेमी प्रेमिकाले धोका दियो भन्दैमा आमा बुवाको सपनालाई चकनाचुर पारी त्यो आफ्नो अमूल्य जिन्दगीलाई व्यक्तिसँग नष्ट गर्छ भने त्यसलाई युवा कदाचित पनि भन्न मिल्दैन। युवा भनेका त देशका मेरुदण्ड हुन्, परिवर्तन हुन्, उदाहरण हुन्, जसले देशलाई समृद्धितर्फ लान सक्छ। नेपाल विकासका मेरुदण्डका रूपमा रहेका युवाको जनसङ्ख्या करिब 1 करोड 63 लाख भन्दा बेसी छ। तर विडम्बना, मेरो देश नेपालले ती सबै युवा शक्तिलाई आफ्नो यिनीहरूभित्र अटाउन सकेको छैन र त सबै रोजगारीका सिलसिलामा वैदेशी रहेका छन्। खाडी मुलुक जापान, कोरियातिर गएर आफ्नो मेहनत र पसिनालाई बगाइरहेका छन्। पहिला पहिला हजुरबा हजुरआमाले दसैँमा टिका लगाएर भन्नुहुन्थ्यो प्रधानमन्त्री मन्त्री बन्नु भनेर, तर अहिले हेर्ने हो भने नानी प्रधानमन्त्री मन्त्री नबन्नु, डाक्टर इन्जिनियर र असल व्यक्ति बन्नु, छिटोभन्दा छिटो विदेश जानु र मलाई पनि सकेसम्म उतै लानु भन्ने सोच दिनुहुन्छ। त्यति मात्र नभएर समाजमा राजनीतिको पनि निकै नै मान र प्रतिष्ठा थियो, तर अहिले हेर्ने हो भने मान र प्रतिष्ठा घट्दै गएको छ। यो सबै युवा वर्गहरूको राजनीतिक क्षेत्रमा होमिन नपाउनु हुन सक्छ। मलाई एउटा कुराले अचम्म बनायो सभाध्यक्ष महोदय, मेरो पल्लो घरको दिदीलाई जसले अस्ति भर्खरै 12 पास गर्नुभयो, उहाँलाई प्रश्न गरेको थिएँ, दिदी तपाईँ त एउटा कुशल सोच राख्नुहुन्छ, तपाईँले राम्रो मार्क्स ल्याएर 12 परीक्षा उत्तीर्ण गर्नुभएको छ, अब तपाईँ देशमै बसेर देशकै लागि केही गर्नुहुन्छ होला नि भन्दा उहाँको उत्तरले मलाई आश्चर्यचकित बनायो। उहाँले भन्नुभयो आइएल्स गरेर अस्ट्रेलिया जाँदैछु। मैले मनमा नै सोच्न बाध्य भएँ, किन सबै देशका युवाहरू विदेशी रहेका छन्, किन कुनै देशका युवाहरू देशमै केही गर्न चाहँदैन? नेपाल सरकारलाई थाहा छ त देशका मेरुदण्ड भनेका युवा हुन् भनेर, तर पनि किन कुनै दिन एजेन्सीको अगाडि नारा लाउने हिम्मत गर्दैन, किन एजेन्सी बन्द गराउने हिम्मत गर्दैन? बल्ल थाहा पाएँ हाम्रो देश नेपाल त रेमिटान्समा धानिरहेको छ। त्यसैले त सभाध्यक्ष महोदय, आज यस मञ्चबाट एउटा प्रश्न गर्न चाहन्छु, हे नेपाल सरकार, कहिलेसम्म रेमिटेन्सले देश धाने सोचेका थियौ? कहिलेसम्म जनताको दुःखलाई आफ्नो दुःख हो भन्दै झुटा बद्धता र वचन गर्ने थियौ? कहिलेसम्म सबै युवालाई रोजगारी दिन्छु भनेर घरका गैला गैलामा दुई हात जोडेर उपस्थिति हुनेछौ? कहिलेसम्म नेपाल सरकार, कहिलेसम्म? हामी सबैलाई थाहा छ, अमेरिका जुन 2% कृषिमा आधारित देश, त्यसले धान बेच्छ, गहुँ बेच्छ, चामल बेच्छ र मिलियन्स अफ डलर्स अमेरिकाभित्र आउँछ। तर विडम्बना, मेरो देश नेपाल जुन 66% भन्दा बढी कृषिमा आधारित छ, त्यसले त्यही देशको एक डलर किन्नका लागि 106 रुपियाँ उपस्थित जम्मा पार्नुपर्ने सिर्जना आएको छ। के हाम्रो देशमा प्रकृतिको सम्पदाको कमी छ? कदापि पनि छैन। प्रकृति त जता पाए त्यतै भेटिरहन्छ। अन्ततः म के भन्न चाहन्छु भने मर्नुभन्दा अगाडि म मेरो देश अब आउने पुस्ताहरूले देश भनेको त नेपाल जस्तो, जनताहरू हुन् त नेपालका जस्ता, नेताज्यूहरू त नेपालका जस्ता, जो ढोकाको अगाडि अगाडि दुई हात जोडेर भोट र रोजगारीको कागज लिएर उपस्थिति हुनुहुन्छ, जो देशमा देशभक्तहरूको कुनै कमी छैन, नसा नसामा देशभक्ति जो दौडिरहने युवाहरू पनि उपस्थिति हुन्छन् भन्दै त्यति मात्र।